इयरबड्स रिभोल्युसनमा विगत 10 वर्षबाट हालसम्म ताररहित र तारविहीन इयरफोन र इयरबड्सहरू हुँदै आजका दिनसम्म आउँदा त्यसका विभिन्न स्वरूपमा बदलिएको नयाँ मोडलहरूमा चार्जिङ केस भएका बड्सहरू चलन चल्तीमा मुख्य भूमिका लिएको कुरा हामी सबैलाई जानकारी भएको विषय हो। यसैको निरन्तरताले आजका दिन हामीले बजारमा इयरबड्सबाट कन्ट्रोल गर्ने फिचर अब चार्जिङ केसबाट गर्न सकिने सुविधा अनि स्क्रिन सहितका चार्जिङ केसहरू पनि देख्न थालेका छौँ। यसैमा विथ एलसिडी डिस्प्ले अन्तर्गत charging indicator, battery percentage preview जस्ता कुराहरू अलि अगाडिदेखि आइरहेको छ र अहिले एलसिडी डिस्प्लेमा पनि स्क्रिन अनि स्मार्ट टच डिस्प्ले जडित चार्जिङ केस भएका इयरबड्सहरू पनि बजारमा देख्न सक्नेछौँ। मैले केही समय अघि जहाँसम्म मलाई लाग्छ जेबिएलले पहिलोपटक लन्च गरेको wireless earbuds with wireless charging case टेक्नोलोजीमा निर्मित इयरबड्स जेबिएल टुर प्रोबाट सुरुवात भएको थियो, जसमा सम्पूर्ण फिचर चार्जिङ केसमा भएको डिस्प्लेबाट गर्न सकिने छ भने बड्समा पनि टच कन्ट्रोल सम्बन्धी फिचरहरूका साथै एप्लिकेसनबाट पनि अझ बढी कस्टमाइज गर्न सकिने फिचरहरू समावेश भएको थियो र त्यो इयरबड्स चाहिँ यो हो। यो चाहिँ डिस्प्ले हो। यसै इयरबड्सलाई हेरेर यो जस्तै देखिने नेपालको बजारमा किक भन्ने ब्रान्डले ल्याएको बड्स जेबिएलको टुर प्रो यो जस्तै नै देखिने इयरबड्सलाई लन्च गरेको छ, तर त्यसको मूल्यको हकमा भने जेबिएलको तुलनामा धेरै नै कम पाइएको छ। त्यसैले यो इयरबड्सलाई बजेट इयरबड्स भन्दा खासै फरक नपर्ला, तर त्यसमा सम्पूर्ण फिचरहरू भने समावेश छैन, जबकि यो जेबिएलको यो बड्समा चाहिँ सम्पूर्ण फिचरहरू हामीले एप्लिकेसनबाट कन्ट्रोल गर्न सकिने र यो स्मार्ट टच डिस्प्ले भएको कारणले यसबाट हामीले टच गरेर पनि सम्पूर्ण कार्यहरू गर्न सकिने छ भने त्यसमा चाहिँ ती सम्पूर्ण फिचरहरू चाहिँ रहेको छैन। त्यसै गरी ग्लोबल मार्केटमा अन्य यस्तै एलसिडी डिस्प्ले सहितका इयरबड्स पनि आउँदै गर्दा आज मैले तपाईँहरू समक्ष बजेट रेन्जकै त्यस्तै खालको इयरबड्सलाई इन्ट्रोड्युस गर्दैछु। कस्तो छ त त्यो इयरबड्स, त्यसको मूल्य अनि लुक्स, डिजाइन र सम्पूर्ण फिचरहरू समेत यो भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। ओके, अब म उक्त इयरबड्सको अनबक्सिङ गर्दैछु, त्यसपछि सम्पूर्ण जानकारीहरू तपाईँहरू समक्ष राख्नेछु। हेलो फ्रेन्ड्स, नमस्कार, म हुँ रामकुमार। तपाईँ हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। फ्रेन्ड्स, यस्तै प्रकारको इयरबड्सहरूमा यो चाहिँ मेरो हातमा रहेको छ। यो नन ब्रान्डेबल, यो मेड इन चाइनाको, यो बजेट रेन्जको, जबकि हामीले यसलाई 3-4 हजारमा चाहिँ पाउन सकिन्छ। यसमा पनि डिस्प्ले चाहिँ रहेको हुन्छ। यो डिस्प्ले तपाईँले अहिले यहाँ एनिमेटेड यो प्रिभ्यू चाहिँ देखिराख्नु भएको छ भने यसलाई यसरी स्वाइप गरेर हामीले अन्य फिचरहरूमा जान सक्नेछौँ। इयरबड्सलाई हामीले यसै डिस्प्लेबाट चाहिँ कन्ट्रोल गर्न सक्नेछौँ। यसैको म आज तपाईँहरूसँग चाहिँ अनबक्स गर्दैछु। अब हेरौँ यसको अनबक्सिङ। फ्रेन्ड्स, यो मैले तपाईँहरूलाई अघि भनेको इयरबड्सको चाहिँ केस चाहिँ यही हो। यो प्याकेजिङभित्र त्यो चाहिँ इयरबड्स रहेको हुन्छ। यो नन ब्रान्डेबल इयरबड्स भए पनि यसमा केही नर्मली लोकल ब्रान्डको चाहिँ नेमिङ चाहिँ यहाँ दिएको छ, YYK Q30 भनेर दिएको, भर्सन 5.4, यो ब्लुटुथ भर्सन 5.4 भनेर भनिएको छ यहाँ चाहिँ टपमा। र यसको यो डिजाइन हो, हेर्दा एकदमै लुक्स चाहिँ एकदम राम्रो देखिन्छ, गर्जियस लुकमै रहेको छ। र यसको केही फिचरहरू चाहिँ यहाँ रहेको छ। यो चारवटा यो बक्सभित्र यसको फिचरहरू चाहिँ दिएको छ र ब्याक साइडमा यसको लुक्स, इयरबड्सको लुक्स र यो इयरबड्सको केसको पनि डिजाइन चाहिँ यहाँ दिएको छ। यसमा चाहिँ एएनसी, त्यसै गरी टच कन्ट्रोल र यहाँ चाहिँ माइक सपोर्टिङ भनेर भनेको छ। र यो comfortable listening, adaptive noise reduction भनेको छ, रिडक्सन। यसैको म अब अनबक्सिङ गर्छु। यो तलतिर चाहिँ दुईवटा यो कलरमा पाउने भएको हुनाले यो मैले ग्रेमा लिएको छु र एउटा सिल्भरमा पनि पाउँछ। त्योभन्दा बाहेक अन्य केही पनि यहाँ जानकारी चाहिँ हामीले देख्न सकिन्न। र यसलाई म अब अनबक्सिङ गरेर हेर्दैछु। यसैको म अनबक्स गर्दैछु। हेर्नुहोस् यहाँ, ट्यान ट्याड्याङ, यो हो चाहिँ इयरबड्स। यहाँ एउटा प्याकेट रहेको छ। यो प्याकेटमा के छ हेरौँ। यो प्याकेटमा चाहिँ यो इयरबड्सलाई चार्ज गर्ने केबल र सायद एयर ट्युब्स हुनुपर्छ। यो एयर ट्युब्स हाल्यो। यो चाहिँ charging cable USB A to type C पोर्टमा रहेको छ। यो चार्ज गर्नको लागि अन्य केही पनि छैन यसमा। र यहाँ केस भयो, यो चाहिँ प्लास्टिकमा ऱ्याप गरिएको छ। यो केस चाहिँ यो भयो। त्यसै गरी यो के अन्य के कुरा छ यहाँ हेरौँ। यो प्याकेजिङभित्र, यो प्याकेजिङमा चाहिँ यस्तो एउटा यो यसको चाहिँ पेपर वर्क्स भनौँ, यहाँ चाहिँ सम्पूर्ण यो इयरबड्स सम्बन्धी डिटेलिङ चाहिँ थाहा पाउन सक्छौँ। यो क्विक अपरेसन गाइड हो। यसमा चाहिँ यो बजेट रेन्जको इयरबड्स भए पनि यसमा समावेश जति पनि फिचरहरू छ, यो यति लामो यो कागजमा चाहिँ यसको यो सम्पूर्ण डिटेलहरू चाहिँ हामीले हेर्न सक्छौँ, इन्फर्मेसन। र यसलाई चाहिँ यसरी यो फोल्ड गरिएको रहेछ।
यसको यो बक्समा चाहिँ एउटा 1000 येनको यो अमेजनको गिफ्ट कार्ड पनि रहेको छ। यो गिफ्ट कार्ड चाहिँ हामीले इन्टरनेटबाट एक्सेस गरेर लिन सक्नेछौँ भने यो चाहिँ क्विक अपरेसन गाइड, मैले यो हेर्नुहोस्, यो क्विक अपरेसन गाइड चाहिँ लामो रहेको छ एउटा पेपरमा। यसरी यो क्विक अपरेसन गाइडको यो टपदेखि बटमसम्म यसरी हेर्नुभयो भने सम्पूर्ण यसको इन्फर्मेसन चाहिँ थाहा पाउन सक्छौँ। यसमा चाहिँ के के रहेको छ भन्ने कुरा म तपाईँलाई सर्टकटमा बताउनेछु। Product list, wearing method, first use, open and connect, dual connection plus synchronization, त्यसपछि टच कमान्ड, त्यसपछि टच कमान्डकै अन्य फिचरहरू लेफ्ट एन्ड राइट इयरबड्समा, र यसरी अफ कसरी गर्ने भन्ने कुरा र रिस्टोर फ्याक्ट्री सेटिङ कसरी गर्ने त्यो पनि यहाँ दिएको छ। त्यसै गरी हेडफोन्स केस फङ्सन डिस्प्लेमा चाहिँ के के छ भन्ने कुरा यहाँ चाहिँ यो 8वटा डिस्प्लेमा देखाइएको छ भने एप्लिकेसन फङ्सन सो चाहिँ यो यसरी यहाँ रहेको छ। चार्जिङ केबल, यो एप्लिकेसन फङ्सन सो चाहिँ सबै हामीले यहाँ हेर्न सक्नेछौँ। टेक्निकल स्पेसिफिकेसन यति नै हो यसको इन्फर्मेसनहरू र यसबाहेक अन्य केही पनि यो बक्समा चाहिँ हामीले पाउने छैनौँ र यसलाई म साइडमा राख्छु र यसैको म तपाईँहरूलाई देखाउनेछु यो केसलाई कस्तो छ भन्ने कुरा। र चाहिँ स्मार्ट केस यहाँ हेर्नुहोस्, अहिले मैले यहाँ टच गर्नु बित्तिकै यहाँ चाहिँ यो एनिमेसन चाहिँ डिस्प्ले भएको छ र यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ दुईवटा बड्स चाहिँ देख्न सक्छौँ। मैले यो बड्सलाई चाहिँ अब कानमा लगाएको छु। यसरी कानमा लगाइसकेपछि म यो पहिला यसलाई चाहिँ हल्लाएर हेर्छु। जतिसुकै हल्लाए पनि र हामीले रनिङ गर्दा पनि यो चाहिँ खस्दैन भन्ने कुरा चाहिँ मैले यहाँबाट अहिले यो हल्लाउँदाखेरि चाहिँ थाहा पाइसकेको छु। र यो तपाईँहरूलाई कानमा लाउनुहुन्छ भने यो चाहिँ खस्दैन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्छु। र यसमा चाहिँ हामीले दुईवटा एयर टिप्स चाहिँ पाउँछौँ यो रबरको। यो चाहिँ हामीले कानमा एडजस्ट भएन भने तपाईँले त्यसलाई चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। र यसबाहेक टच कन्ट्रोल यो इयरबड्समा नै रहेको छ। यसरी ट्याप गरेर पनि हामीले यसलाई चलाउन सक्नेछौँ। र यसको टच कमान्डको कुरा गर्नुपर्दा यहाँ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र यो पेपरमा चाहिँ टच कमान्डको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ दिएको छ। सिङ्गल ट्यापमा के हुन्छ, डबल ट्यापमा के हुन्छ, लेफ्ट र राइटमा के छ भन्ने कुरा सम्पूर्ण जानकारी चाहिँ यहीबाट तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। र यसलाई म डिटेलमा गइनँ। यसरी हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। र यो बजेट रेन्जको यो इयरबड्स हो, तपाईँहरूले यसलाई सजिलैसँग युज गर्न सक्नुहुन्छ। र यसको क्वालिटी चाहिँ अन्य इयरबड्सको तुलनामा जुन चाहिँ हाम्रो प्रिमियम क्वालिटीको इयरबड्सहरू छ त्यसको तुलनामा केही कम त पाउनु नै हुनेछ, किनकि प्राइस रेन्जको हिसाबले र यो ब्रान्डको हिसाबले पनि यसमा चाहिँ हामीले यो अलिकति क्वालिटी चाहिँ लो पाउनेछौँ। त्यो क्वालिटी लो भन्दैमा तपाईँहरूले यो इयरबड्स चाहिँ खराब छ भन्ने चाहिँ नसोच्नु होला, किनकि यो इयरबड्स तपाईँहरू नर्मल्ली म्युजिक सुन्न अथवा गेमिङ गर्नको लागि यो त्यस्तो केही पनि ल्याक नगर्ने खालको यो इयरबड्स रहेको छ। त्यसैले तपाईँहरूले ढुक्क भएर यो लिन सक्नुहुन्छ। र यो स्मार्ट केसबाट यसरी हामीले स्वाइप गरेर यहाँको सबै सम्पूर्ण फङ्सनहरू चाहिँ युज गर्न सक्छौँ। यसलाई वालपेपर हामीले यो एनिमेटेड भएको यसलाई पनि चेन्ज गर्न सक्छौँ। यसलाई चेन्ज गर्नको लागि यहाँ यसरी यो वालपेपर पनि चेन्ज गर्न सक्छौँ। यो एउटा पिक्चरमा रहेको छ। यसै गरी म तपाईँलाई एनिमेटेड भएको यो पहिलाकोमा लिएर जान्छु र यो एनिमेट भयो र यसमा चाहिँ यो दुईवटा इयरबड्स राखेको छु। यसलाई यसरी बन्द गर्ने। यसलाई चार्ज गर्नको लागि यो बटनमा चाहिँ यो टाइप सी पोर्ट रहेको छ, जुन चाहिँ हाम्रो यो USB-C केबलले चाहिँ यसरी इन्सर्ट गरेर चार्ज गर्न सक्नेछौँ। यसरी यो चार्ज हुन्छ। र यो हाम्रो रिसेट गर्नु पर्यो भने फ्याक्ट्री रिसेटको लागि चाहिँ यहाँ एउटा बटन दिएको छ बटनमा। यो बटनले चाहिँ फ्याक्ट्री रिसेट गर्न मद्दत गर्छ। यसलाई हामीले पुस गर्नुपर्ने हुन्छ। यो यदि तपाईँको यो फङ्सन चाहिँ बिग्रिएको छ, तपाईँले यसलाई रिसेट गर्न चाहनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा त्यसलाई पुस गरेर तपाईँले रिसेट गर्न सक्नुहुन्छ। र यसबाहेक यो इयरबड्समा चाहिँ त्यो हिन्ज चाहिँ त्यति राम्रो देखिँदैन, किनकि यो एकदम लो ब्रान्डको इयरबड्स हो। तर पनि म्युजिक सुन्नको लागि र अन्य आउटडोर इन्डोर दुवैको लागि यो चाहिँ इयरबड्स राम्रो नै छ अन्य यो बजेट रेन्जको इयरबड्सहरूको तुलनामा। र यसलाई मैले अब यहाँ कानमा लगाएर चाहिँ साउन्ड पनि चेक गर्छु। साउन्ड पनि चेक गरेँ। अब साउन्ड चेक भइरहँदा म यसको भोल्युम पनि कति ठुलो हुँदो रहेछ त्यो पनि हेर्छु। र यसमा हामीले ल्याङ्ग्वेज पनि चेन्ज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यहाँ चाहिँ अहिले चाइनिज ल्याङ्ग्वेज आएको छ, हेर्न सक्नुहुन्छ
फ्रेन्ड्स। र यो इयरबड्स चाहिँ हामीले एप्लिकेसनबाट पनि चलाउन सक्ने रहेछ। मैले चाहिँ यो बजेट रेन्ज भएको हुनाले यसमा चाहिँ एप्लिकेसन सपोर्ट छैन होला भन्ने ठानेको थिएँ, तर यो मैले पेपर जुन चाहिँ अपरेटिङ यो पेपर रहेको छ, जसलाई हामीले कसरी अपरेट गर्ने भन्ने पेपरमा चाहिँ मैले एउटा लोगो देखेको थिएँ। त्यो लोगोको के रहेछ भनेर मैले यहाँ सर्च गर्दै गर्दा यो हेलिङ्क अडियो भनेर रहेको छ। यो चाहिँ मैले अहिले एप्लिकेसन डाउनलोड गरेको छु। म यसलाई ओपन गर्छु। यो हेर्नुहोस्, यो चाहिँ अहिले ओपन भएको छ र यसलाई मैले अलो वन्स गर्छु, ask not to track allow गर्ने। यो मैले सबै यो सेटिङको लागि अलो दिएँ।
त्यसपछि लिसन टु the world भनेर आएको छ। हेर्नुहोस्, यस्तो यो इन्टरफेस आएको छ। र यो इन्टरफेसमा चाहिँ यहाँ चाहिँ start your high quality audio life भनेर छ। म यसलाई स्वाइप गर्दै ट्रान्सलेसन भनेको छ, त्यसमा एआई असिस्टेन्ट, एक्सपिरियन्स now, यहाँ तल एक्सपिरियन्स now भनेको छ। यहाँ चाहिँ मैले ट्याप गरिसकेपछि यसको चाहिँ यहाँ password, login, quick login, email address यो सबै चाहिँ यसमा दिनुपर्ने रहेछ। यसलाई म यो पछि म यसको एडजस्ट गर्छु। र यो चाहिँ मैले अब यो कनेक्ट गर्नको लागि चाहिँ एड डिभाइसमा सर्च गरिसकेको छु। यहाँ स्क्रिनमा देख्न सकिन्छ Q30 box भनेर आएको छ। यसलाई चाहिँ म यहाँ कनेक्ट गर्छु। यो कनेक्ट भएपछि फर्स्ट टाइम कनेक्सन भइरहेछ, लोड रिसोर्स। यसको चाहिँ यो बजेट रेन्जकै इयरबड्स भए पनि हामीले चाहिँ यसलाई एप्लिकेसनद्वारा पनि चलाउन सकिने जस्तो फङ्सन चाहिँ मैले यहाँ देखेको छु। त्यसैले म यहाँ यो ट्राई गर्दैछु। यो चाहिँ अब यहाँ देख्न सकिन्छ यो पर्सेन्टेजमा 42% रिसोर्स लोड भइरहेको छ। यो देख्न सक्नुहुन्छ कि 56%। अब यो चाहिँ पेयरिङ हुँदैछ। अब यसलाई यहाँ ब्लुटुथ पेयरिङ रिक्वेस्टेड पेयर भने पेयर गरिसकेपछि सक्सेसफुल्ली कनेक्टेड डिभाइसेस भनेर आएको छ। यहाँ तल यसो यो पपअपमा चाहिँ 100% लेफ्ट, 100% राइट र यो चार्जिङ केसमा चाहिँ 94% भनेर आएको छ। यो इयरबड्स पनि यहाँ माथि देखाएको छ। यसलाई अब यो कनेक्ट भइसकेपछि यहाँ चाहिँ एएनसी अफ छ। अब यो चाहिँ यो पनि ट्राई गरेर हेर्छु म। मैले कानमा लगाएँ र यो बड्सको केस चाहिँ आइसकेको छ। यहाँ डिस्प्लेमा एएनसी मोड भनेर भन्यो। मैले एएनसी अफ वा ट्रान्सपरेन्ट मोड भनेको छ। यहाँ इक्वलाइजर पनि छ। यो हेर्नुहोस् इक्वलाइजरहरू यहाँ विभिन्न प्रकारका इक्वलाइजरहरू पनि रहेको छ। र मेन भोल्युम, ट्रबल, ब्यास सम्पूर्ण फिचरहरू चाहिँ हामीले यो बजेट रेन्जकै यो इयरबड्समा पनि पाउने रहेछौँ। मैले चाहिँ सुरुमा यसमा त्यो छैन होला भन्ठानेको थिएँ। र यहाँ चाहिँ अन्य कुराहरू पनि देख्दैछु म। इयरफोनको सेटिङ, इयरफोन सेटिङ पनि गर्न सकिन्छ। फाइन्ड इयरबड्स अनलाइनबाट पनि गर्न सकिने रहेछ। चार्जिङ केसमा सेटअप गर्नको लागि यहाँ चाहिँ सेटिङ रहेको छ। तल यहाँ चाहिँ स्क्रिन सेभरमा यहाँ स्क्रिन सेभर लगाउनको लागि चाहिँ लगइन गर्नुपर्ने रहेछ। यो लगइन प्रोसेस चाहिँ अलिकति झन्झटिलो भएको हुनाले म यहाँ तपाईँहरूलाई पछि देखाउँदैछु यसको। र डिस्कनेक्ट डिभाइस, यहाँ चाहिँ इयरफोन नेम पनि राख्न सकिन्छ। त्यसै गरी इयरफोनको म्याक कुनमा कनेक्ट भइरहेको छ, warehouse name, warehouse MAC, wearable यो भर्सन भयो। त्यसपछि यहाँ चाहिँ इक्वलाइजर भयो 100%, यो यसको केसको भर्सन। यो चार्जिङ सेटअपको लागि चाहिँ लगइन नै गर्नुपर्ने रहेछ, त्यसैले यो लगइन चाहिँ म पछि गर्छु। अब यहाँ चाहिँ मैले यसरी यसलाई नै राखेँ, डन गरेँ भने यसको लागि चाहिँ यो सेटअप नै गर्नुपर्ने रहेछ, त्यसैले यो सेटअप चाहिँ म पछि गरेर यसमा चाहिँ म आफ्नो सेटिङ चाहिँ राख्नेछु यो चार्जिङ केसमा। अहिलेको लागि चाहिँ यहाँ यो एनिमेटेड डिस्प्ले नै रहेको छ। यो एनिमेटेड डिस्प्ले यसलाई चाहिँ पछि हामीले यो सेटिङबाट चाहिँ यो आइडी हाम्रो यहाँ साइन अप गरिसकेपछि मात्र यो सेटअप गर्न सकिने रहेछ। र यसमा चाहिँ मोडिफाई नेम र वर्किङ मोड म्युजिकमा अथवा गेमिङमा केमा हामीले यसलाई युज गर्ने भनेर यहाँ चाहिँ हामीले अप्सन चोइस गर्ने यहाँ पनि रहेछ, अप्सन पनि रहेछ। Game mode, movie mode, film mode, यस्तै यस्तै केही अनाउन्स गर्ने रहेछ यो यसमा ट्याप गरिसकेपछि। त्यसै गरी मोडिफाई नेममा चाहिँ यहाँ हामीले मोडिफाई नेम चाहिँ मोडिफाई गर्न सक्नेछौँ।
फ्रेन्ड्स, यो थियो मेरो बजेट रेन्जको इयरबड्स सम्बन्धित केही जानकारी तपाईँहरूको लागि। यदि तपाईँहरूसँग बजेट कम छ र तपाईँहरूले यो यस्ता वायरलेस इयरबड्सको चाहिँ बेनिफिट लिन चाहनुहुन्छ भने बजारमा पाइने यस्ता इयरबड्सहरू लिएर तपाईँहरूले युज गर्न सक्नुहुन्छ, जसमा चाहिँ डिस्प्ले रहेको हुन्छ। यो डिस्प्लेबाट हामीले इयरबड्सलाई कन्ट्रोल गर्न सक्नेछौँ भने यो बजेट रेन्जको यो इयरबड्सहरूमा चाहिँ हामीले मोबाइलमा यो एप्लिकेसन चाहिँ पाउने छैनौँ, जबकि यदि एप मार्फत हामीले यसलाई कन्ट्रोल गर्ने हो भने त्यसमा विभिन्न फिचरहरू पनि पाउनेछौँ भने त्यसमा सफ्टवेयर अपडेट पनि हामीले बेला बेलामा देख्न सक्नेछौँ र त्यसबाट आएको नयाँ फिचरहरू हामीले सफ्टवेयर अपडेट मात्र गर्न सकिने भएको हुनाले यो बजेट रेन्जको इयरबड्सभन्दा हामीले यस्तो ब्रान्डेड यो इयरबड्स लिनुभयो भने त्यसबाट चाहिँ हामीले विभिन्न प्रकारका बेनिफिट्सहरू लिनका साथै यसको क्वालिटी, यो माइकको क्वालिटी र यो हाम्रो इयरबड्सको क्वालिटीको आकाश जमिनको फरक चाहिँ हामीले यसमा पाउनेछौँ, किनकि यसको प्राइस रेन्जले हिसाबले पनि जब जेबिएलले लन्च गरेको थियो, यसको प्राइस चाहिँ लगभग 33,000 जापानिज येन पर्थ्यो भने अहिले केही घटेर यसको प्राइस चाहिँ 28,000 जति पर्न आउँछ। तर पनि यो बड्सलाई चाहिँ मिट गर्ने अन्य कुनै कम्पनीले बड्स चाहिँ निकालेको छैन। यसैको सक्सेसर भनौँ या त यसैको अर्को मोडल नम्बर यस्तो रहेको हुन्छ। यो चाहिँ जेबिएलकै इयरबड्स हो। यसमा चाहिँ डिस्प्ले छैन, तर सम्पूर्ण यो फिचरहरू चाहिँ यसमा पाउनेछौँ। यसैको अर्को यो मोडलमा चाहिँ हामीले डिस्प्ले सहितको यो इयरबड्सको केस चाहिँ पाउनेछौँ र त्यसबाट यसमा भएको सम्पूर्ण फिचरहरू चाहिँ त्यसमा पनि हामीले कन्ट्रोल गर्न सक्नेछौँ र त्यसमा पनि हामीले यो डिस्प्ले पाउने भएको हुनाले सम्पूर्ण डिस्प्लेबाट नै गर्न सकिनेछ र त्यसमा हामीले सफ्टवेयर अपडेट पनि पाउनेछौँ। त्यसपछि जति पनि सफ्टवेयर अपडेटमा फिचरहरू आउँछ, त्यो चाहिँ हामीले अपडेट गरिसकेपछि त्यसको चाहिँ हामीले बेनिफिट लिन सक्नेछौँ। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र तपाईँलाई यो बजेट रेन्जको यो इयरबड्स कस्तो लाग्यो? यसलाई हामीले कनेक्ट गर्न सजिलो छ। अन्य इयरबड्सहरू जस्तै ब्लुटुथ सेक्सनमा गएर हामीले यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ, त्यस्तो कुनै अप्ठ्यारो छैन र कनेक्ट भइसकेपछि हामीले डिस्प्लेबाट नै इयरबड्सलाई चाहिँ कन्ट्रोल गर्न सकिनेछौँ। यो थियो मेरो बजेट रेन्जको यो इयरबड्सको अनबक्सिङ र तपाईँहरूलाई यसबारे सम्पूर्ण जानकारी चाहिँ बताएँ। भिडियो मन परेमा लाइक गरिदिनु होला र यो भिडियो साथीहरूलाई पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यस्ता इयरबड्सका केसहरूबाट कन्ट्रोल गर्न सकिने बड्सहरू लिएर म्युजिकको र गेमिङहरूको यो चाहिँ आनन्द लिन सक्नुहुनेछ भन्दै यो भिडियोबाट म भने बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। Have a nice day. Bye bye.